के के सामान छ झिक।
के हो भाले डन तिमीसँग?
के त भन्यो यार?
छिटो झिक, त्यसले हान।
यस्तो नगर्नु हजुर, म दिन्छु, म दिन्छु, यस्तो नगर्नु, यस्तो नगर्नु, यस्तो नगर्नु, यस्तो नगर्नु, यस्तो नगर्नु, यस्तो नगर्नु हजुर, म दिन्छु, म दिन्छु, म दिन्छु।
छिटो झिक, यहाँ ब्यागमा हाल। ओए, तिमीहरू नगर है, मासलाई फेरि हान्छु नि। झिक यहाँ। छिटले के के छ छिटले। पैसा ले, पैसा ले। मासलाई कसैलाई बोलिस् भने तँलाई काट्छु नि।
भन्दिनँ, भन्दिनँ, म भन्दिनँ,
तँ चुप लाएर बस, तिमीहरू मासलाई तिमीहरू गरिस् भने काटिदिन्छु नि फेरि। अरू के के छ झिक, के छ भनेको?
अरू केही छैन हजुर, यही फोन मात्र हो, फोन मात्र छ हजुर मसँग।
पुलिसलाई भनिस् भने
यो त भएन नि।
सुन्दैन।
चौकीमा
कस्तो चोर्नु खोजे होइन भने, चोर्नु खोजे होइन के? नमस्कार है सबैजनालाई।
नमस्कार सबैजनालाई है।
यो चाहिँ हाम्रो एउटा सन्देशमूलक भिडियो थियो होइन, जुन अहिले यो चोरको चाहिँ एकदमै बिक्री बढिरहेको छ यो बजारमा होइन। जोडी जोडी हिँड्ने यताउति गर्दै चोर्न चाहिँ एकदमै पसिरहेको हुन्छ नि त मान्छेहरू एकदम। अब हेर्दा चाहिँ अनुहार राम्रो देख्ने, अब भलाद्मी देख्ने, तर त्यस्तो मान्छेहरू चाहिँ अब मान्छेले पत्याइरहेको हुँदैन समाजले। त्यही भएर एकदमै चोरको चाहिँ बिक्री भइरहेछ। त्यही भएर यस्तो अब दुःख पर्दाखेरि, दिदीबहिनीलाई दुःख पर्दा कुनै कुनै होटल केही समाजमा आफ्नो दाजुभाइले यसरी कसैले देख्नुहुन्छ भने त्यस्तोमा चाहिँ सहयोग गर्ने हो, भाग्ने होइन। त्यही भएर उहाँले कति राम्रो सहयोग गर्नुभयो आज। तपाईँहरू पनि केही धारणा भनिदिनुहोस्।
भन्ने सन्देश
यस अहिले माहौल पनि त्यही छ, अहिले देशको स्थिति पनि यस्तै छ होइन। त्यही कारणले हामी सबैजना सचेत हुनु र यस्तो कुनै ठाउँमा चाहिँ यसरी चोरी डकैती यस्तो भइरहेछ भने हामी सबैले यसरी सहयोग गरिदिनु होला भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
यस्तो अवस्थामा चाहिँ सबैजनाले होइन एक अर्काले समाजमा चाहिँ हेल्प गरेर पुलिस सामु अथवा के गरेर हुन्छ चोरहरूलाई चाहिँ लगेर अब होइन सम्झाइ बुझाइ गरेर अब बुझ्ने छन् भने बुझाएर एकचोटि त मौका पनि दिनुपर्छ। त्यस्तो बुझ्ने छैनन्, बार बार त्यो काम गरिरहेको छन् भने चाहिँ तपाईँहरू सबैजना मिलेर होइन समाजको सबैजना मिलेर चाहिँ कुनै पनि एउटा सङ्गठित ठाउँमा लगेर पुऱ्याइदिनु होला। हस् त।
हस्, धन्यवाद।